हाम्रो देशको जनसङ्ख्या छ 2,91,64,578। नेपालीमा थेगो झैँ बन्दैछ, हाम्रा त छोराछोरीलाई विदेश जानु छ वा भनौँ विदेश पठाउनु पर्नेछ। यो थेगो मात्र होइन, आजको वास्तविकता पनि हो, जसको पुष्टि दैनिक राहदानी विभागमा छापिने पासपोर्टको चापले जनाउँछ। अनुमान लगाउनुस्, दैनिक कति पासपोर्ट छापिन्छ? प्रत्येक मिनेटमा 3 पासपोर्ट बन्छ। यसरी हिसाब लगाउने हो भने दैनिक कार्य समयमा कति पासपोर्ट बन्छ त? राहदानी विभागले गत आर्थिक वर्षमा मात्रै करिब 15 लाख पासपोर्ट जारी गर्यो। यो संख्या हाम्रो देशको अनुपातमा अत्याधिक हो। अन्य देशसँग तुलना गर्दा भारतमा भन्दा नेपालमा 3 गुणा बढी पासपोर्ट जारी भएको देखिन्छ। भारतको विदेश मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार सन् 2023मा भारतले कुल 1 करोड 65 लाख पासपोर्ट जारी गरेको थियो। यीमध्ये 1,37,54,422 थान पासपोर्ट भारतभित्र र बाहिर विभिन्न देशमा रहेका भारतीय नियोगले जारी गरेका थिए। यहाँ हामीले छुट्याउनु पर्ने कुरा के छ भने राहदानी बनाउने उद्देश्य वैदेशिक अध्ययन र पलायन मात्र होइन। भिजिट भिसा, कुनै समारोहमा सरिक हुन, रोजगारीका सिलसिलामा पनि हो। तर अर्को यथार्थ के हो भने पासपोर्ट बनाउने जमातमा वैदेशिक अध्ययन भ्रमणका नाममा उतै पलायन हुने जमात निकै ठूलो छ। जनसङ्ख्याको अनुपातमा भारतमा भन्दा नेपालमा पासपोर्ट बनाउनेको सङ्ख्या 3.06 गुणाले बढी छ। दक्षिण एसियाली अर्को राष्ट्र श्रीलङ्काको तुलनामा पनि नेपालमा ठूलो सङ्ख्यामा पासपोर्ट जारी हुन्छ। श्रीलङ्काको अध्यागमन विभागका अनुसार सन् 2023मा श्रीलङ्काले कुल 9,08,722 थान पासपोर्ट जारी गरेको थियो। उक्त वर्ष श्रीलङ्काको कुल जनसङ्ख्याको 4.14%ले पासपोर्ट बनाएका थिए। अध्ययन, वैदेशिक रोजगारी वा भ्रमणमा पासपोर्ट अनिवार्य हुन्छ। यस्तोमा यति ठूलो सङ्ख्यामा पासपोर्ट जारी हुनुले नेपालीमा विदेश जाने लहर कुन हदसम्म छ भन्ने वास्तविकता देखाएको छ।